हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, ह्याप्पी दसैँ सबैजनालाई। अनि त्यस पछाडि हजुरहरू सबैजनालाई ह्याप्पी दसैँ। आज चाहिँ घटस्थापनाको पहिलो दिन। अनि हामीले चाहिँ अघि नै पूजाहरू गरिवरी अलिकति क्लिप पनि हाल्छु है म। अघि चाहिँ नबोलिकन बनाएको थिएँ। अनि पूजाहरू गरिवरी पनि अनि बाबालाई पनि आफ्नो हस्पिटलमा पठाइवरी पनि अनि सानाले पनि टिका दलिछिन् है। अनि हामी चाहिँ हजुर हामीले चाहिँ पूजाहरू एकछिन पर्ख न,
बाबा नआउँदा नि हामीहरू नि माई जानुपर्छ।
हस् तिमी चुप लाग न, त्यस्तो जानुपर्छ भन्नु हुँदैन, भइयो भने सक्यो भने जानुपर्छ। अनि त्यस पछाडि हामी चाहिँ पुरै घटस्थापनाको पूजा गरिसकेपछि चाहिँ खानासाना बनाउँदैछु। हजुरहरू सबैजनालाई ह्याप्पी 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 दसैँ। अनि यहाँनिर मन्दिरमा चाहिँ हाम्रो चाहिँ धेरै तिनवटा मन्दिर छ नि त यहाँनिर। अनि कलश यात्रा के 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 गर्ने भनेर चाहिँ भन्दै हुनुहुन्छ। ब्याकग्राउन्डमा गीत बजिरहेको छ, सो त्यही भएर लामो बनाउन चाहिनँ। अनि ठुलो साउन्डमा गीत बजिराखेको छ। सो सबैजनालाई ह्याप्पी दसैँ। यहाँ चाहिँ साथीहरू राति लाइन पनि गयो। अनि यो टाइममा चाहिँ केटाकेटीहरूसँग हामी चाहिँ अन्ताक्षरी खेल्दैछौँ है।
छिनछिन गर्ने आँखा।
छिनछिनमै रुन मन लाग्छ,
अब म
खोइ के भो यो छातीको देब्रे पाटोमा,
रोक्नु भयो भने नि
आर्यनले थिचिनु नि। यस लाइन आयो ल।
ताली ताली भन्ने बित्तिकै गयो।
अन्ताक्षरी खेल्ने भनेको त लाइन गइहाल्यो। लु लु लु।
खोइ के भो यो छातीको देब्रे पाटोमा, यस्तै नै हुँदो रहेछ
यहाँ चाहिँ साँझको टाइममा अङ्कललाई छोराहरूले छोडेको छैनन् होइन। मेरो छोरा चाहिँ त्यति धेरै सन्चो नहुँदा नहुँदै पनि बाहिर प्यासेजमा मजाले ओछ्याएर है, गलैँचा ओछ्याएर राति चाहिँ शीतल हावा खान बसेको।
पिरतीको बाटोमा।
अनि
गिटार लिएर आऊँ।
मबाट नो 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 मबाट राशिकको पालाको मेरो पालो, आर्यलको पालो।
मबाट।
लु मबाट।
म त कता हिँडेको, म त हिँडेको,
होइन होइन होइन, कान्छो चुप।
कता
मबाट।
म त
हिँडेको, म त हिँडेको।
ए माया छालैमा किन कुकुर पालेको,
ठिकै छ। अनि
बुझ्दै हेर भुकेन, नजिक जाँदा झन्डै ठोकेन।
ठोके नबाट।
नबाट मेरो पालि। नबाट
मेरो चाहिँ पालो नै आउँदैन
तपाईँ खेल्नु।
होइन नि।
ल तपाईँ गाउनु नबाट।
नरिसाउ मित्तिने जिउ, नरिसाउ मित्तिने जिउ, खुट्टैमा गरिदिन्छु म त जिउ जिउ।
खुट्टैमा गरिदिन्छु म त जिउ जिउ,
जबाट
मै पार्ने गार्र गोल्ल, मै पार्ने गार्र गुर्र, मदानीमा घिउ
खुट्टैमा गरिदिन्छु।
के भयो फेरि?
बटुकीमा हालेर गुटु गुटु पिउ। ऊबाट।
ऊबाट
कस्तो तोर्से।
अन्ताक्षरी खेल्न कसलाई मजा आएको छ?
मलाई
मलाई
मलाई सधैँ लाइन जानु नि है, यसरी गीत गाउँदै बस्न पाइन्थ्यो। लाइन आएपछि त पढ्नु परिहाल्छ है गाइज। हाई गाइज।
के पो थियो?
अब
बाट गाउ त।
के?
केबाट गाउने?
ऊबाट।
अब धेरै नस।
अब होइन, ऊ।
ए अँ, ऊ नि।
अ र ऊ फरक हो नि।
थाहा छ।
ऊ मेरो नाम हो।
अँ। फेरि भन त, के अरे?
ऊ मेरो नाम हो पजलुवागु। मलाई आउँछ।
देखि त्यो ऊबाट कि त्यो।
अलग ऊ त उत्तर लेख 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 उत्तर लेख।
हाइट, भयो भयो भयो, गजब बेइज्जती।
पास खान्छ।
पास, रासिक पास।
मैले भने त।
ल।
अलग उत्तर।
अङ्कल।
उत्तर लेख लेख।
म अब मबाट।
ऊबाट है।
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ, ड्राइभर दाइलाई छ सलाम माया सलाल जाउँ रेलैमा।
ए, कस्तो बिर्से।
हे ड्राइभर दाइलाई छ सलाम माया सलाल जाउँ रेलैमा।
म छक्का।
इन्द्र कमल फुलको हजुर।
ए चुप।
इन्द्र कमल होइन, एकछिन पर्खनु।
म छक्का
इन्द्र कमल फुलको हजुर बोटै मरिगयो, चल्नै छाड्यो बासना माया सलाल जाउँ रेलैमा।
चिल्पी, चिल्पी।
चल्नै छाड्यो बासना माया सलाल।
मैले यो भिडियो हालेँ भने कपिराइट चाहिँ नलागेको छ है गाइस, यो गीतले गर्दा कपिराइट पुरै टोन छ।
ल।
कपिराइट नै गीत लाग्ला जस्तो छ त तपाईँको बोलीले। के भन, चल्नै छाडो बासना के अरे?
मबाट।
मबाट।
हजुर।
त्यसको साथी सुन्छु दिँदैछु मबाट।
वर्षमा दिन मलाई लै हर्षका दिनमा लै लै दसैँ तिहार चाड र बाड खुसीले सर भर्यो नि संसार। खुसीले सर भर्यो नि संसार।
दसैँ आयो,
हो
दसैँ आयो,
कोदो
फुल्यो बारीमा लरीलै ढाका टोपी फुल्यो खेतैमा।
कति राम्री
देखिन्छौ लरीलै चमरा र रातो टिकैमा। साइको घडी हातैमा लरीलै ढाका टोपी ढल्क्यो सिरैमा। तिमीलाई नै सुहाउँछ बरिलै जमरा र रातो टिकैमा। हो दसैँ आयो, हो दसैँ आयो।
एउटा क्रिमवाला देखाएको गाडीमा देखेको।
हेर न हजुर।
त्यसमा नि त्यही गाडी मैले देखेँ।
हजुर। हो, कहाँ देख्यौ? म चाहिँ बिहानैको टाइममा हस्पिटल जाँदैछु होइन, बाबालाई निको पारेर। आजदेखि बाबाको चाहिँ सकियो अनि फेरि छोराको सुरु भयो साथीहरू। अनि बिहानै एक्जाम पनि छ बिहान, अहिले कति 6:30 हुँदैछ, हामी चाहिँ जाँदैछौँ। फेरि 6:30 बजी नै घाम कति, यसो मेडिकल लगेर ल्याउनु पऱ्यो। रातभरि सुत्न सकेको छैन नानु, गार गार बढेर ज्वरो आएर होइन। अनि भाँडामा औषधि हालेर ल्याउने हो छोरा। अँ भाँडा किन बोकेको भन त?
औषधि हाल्न।
ऐ गाई बुबुली न हो भनेर त्यो छोडिदिइराख्ने हस् काकीकोमा। हिँड न, बाबा आउनुहुन्छ कि अहिले अटो छुट्छ। औ बाबाले लानुहुन्छ त्यहाँ होइन, काकी आमाकोमा पुऱ्याइदिउँ न। बाबाले देख्नुहुन्न भनेको माने देख्नुहुन्न। औ
बुइङ बुइङ।
बुइङ बुइङ बिरामी छोरी भन्न पनि लाजै लाग्छ हो, सास फेर्न सकेको छैनन्, बोली कि बोली गर्छिन्। ल त्यहाँनिर छोडिदिउँ हस् हस् उहाँनिर। अनि त्यस पछाडि जाउँ। मैले चाहिँ बुढालाई यस्तो खालको काम दिएको छु साथीहरू, यो गाग्री फुट्यो क्या, अनि त्यस पछाडि अर्को नयाँ घाँटी बसेर फेरि के गर्नु, नयाँ गाग्री लिएर चाहिँ मैले छिड्न लगाएको। पसिना छुटिसक्यो यहाँ परदेशीको होइन, आज घरमा बस्नुभएको। अनि सपोर्ट यसो काम अराएको क्या मैले। अनि यहाँ सामान चाहिँ यो एउटा दुलो पार्नको लागि यहाँ हेर्नु, विदेशीहरूलाई यस्तो चाहिँदो रहेछ एउटा काम गर्नको लागि सामान। अनि म चाहिँ यहाँ छेउमा बसेर हेरिराख्ने काम मेरो चाहिँ, बा बिग्री पो हाल्छ कि, पसिनै छुटिसक्यो। यो गाग्रीको पानीमा के अरे यो गाग्रीको पानी खाने बानी भएपछि फेरि यस्तो हुँदो रहेछ नि, चिसो भइरहेको छ, फ्रिजको खाना पनि असर। अनि गाग्रीको नेचुरल भनेको नेचुरलै हुन्छ भनेर चाहिँ बानी परेर चाहिँ मैले लगाएको। हेरौँ कस्तो हुन्छ यसको लुक्स, कस्तो बनाइसक्नुहुन्छ पत्ता नै। रिसाइसक्नु भयो कि क्या, बोल्नु पऱ्यो हुन्न। जुङ्गे जुङ्गे मान्छे भात खान बित्तिकै काम दिएकाले रिसाउनु भयो जस्तो छ। फेरि गर्नु त एकपल्ट।
गर्छु।
यहाँदेखि पालेर अनि कानमा लगाउनु म कराउँछु। मेरो बुढाको मेहनत है राजा, है है रिसाउनु भयो।
यही बिजनेस पो गर्नुपर्छ क्या हो अब?
त्यो चाहिँ हो है, तर बिजनेसको लागि अलिक सामग्री चाहिँ बेसी चाहिने रहेछ, गर्दा हुन्छ। साथीहरू, मेरो बुढा हेर्दाखेरि चाहिँ हाँस्नुहुन्न बोल्नुहुन्न कि, तर भित्रदेखि खुसी हुनुहुन्छ क्या। बचपनको यादहरू गरिराख्नु भएको छ घरि कुलुलु कालाला के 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 के। आज छोरा बिरामी भएर खासै बोल्न मन लागेको छैन मलाई। छोरालाई स्कुल पठाएर यहाँनिर बोल्न पनि अल्छी लागिरहेको छ। अब पठाउँछु म घाममा बाउलाई छोरा लिन। अब म चाहिँ यसमा पानी हालेर ट्राई गर्छु, ट्राई कस्तो हुँदो रहेछ, ट्राई गर्नु पऱ्यो। साथीहरू, काम गर्दा गर्दै साँझ पनि परिसक्यो। हिजो चाहिँ घटस्थापना थियो, मैले त्यो दुई दिनको भिडियो एकैचोटि जोडेर हाल्न लागेको छु। अनि आज चाहिँ यो के अरे जमरा राख्ने चाहिँ आज बेलुकाको साँझको 7:57 मात्रै थियो अरे नि त। अनि त्यस पछाडि म चाहिँ फर्स्ट टाइम जमरा राख्दैछु। मैले कहिले पनि जमरा राखेको थिइनँ होइन। पहिला पहिला आमाहरूले राखेको त देखेको हो, तर मैले घरमा चाहिँ फर्स्ट टाइम राख्दैछु। अनि यसपालि मेरो हस्बेन्डलाई पनि एकदमै धेरै जमरा लाउन मन लागेको छ अरे, धेरै जमरा लगाइदेऊ ल मलाई भन्नुहुँदै थियो नि त। अनि बल्ल बल्ल दसैँ मनाउनको लागि आउनुभएको। अनि जमरा चाहिँ आफ्नै घरमा राख्यो भने चाहिँ धेरै लाउन पाइन्छ नि त। अनि मैले चाहिँ फर्स्ट टाइम राख्दैछु। उहाँले चाहिँ भिडियो गरिदिँदै हुनुहुन्छ। अनि उहाँले नै माटो साटो खनेर ल्याउनु भयो। अनि मैले चाहिँ टपरीमा सट्ट मिलाएर भरेर राख्दैछु। साँझको बेला हो। अनि मैले चाहिँ अब कसरी के राख्नुपर्ने त्यति मजाले थाहा पनि छैन है। अनि उहाँले चाहिँ माटो साटो खनेर लिएर रेडी गरिदिनु भयो। अनि म चाहिँ चारवटा टपरीमा राख्नु पऱ्यो यसपालि चाहिँ भनेर चाहिँ मैले रेडी गरेको। अनि मकै र यो जौ चाहिँ मैले हिजै बेलुका भिजाएर राखेको थिएँ नि त। हिजो बेलुका भिजाउँदै अनि त्यसको पानीहरू पखाल्दै फ्याँक्दै गरेर चाहिँ मैले रेडी गरेको थिएँ। अनि सो त्यही भएर आज चाहिँ राख्न लागेको। साथीहरू, हजुरहरूले पनि दसैँमा जमरा राख्नुभयो होला, के कस्तो भयो, कसरी राख्नुभयो भनिदिनु होला। हामीले चाहिँ घटस्थापनाहरू गरेको पनि हजुरहरूलाई भिडियो देखाएको छु। कति कुराहरू पुगेन होला, कमी कमजोरी भयो होला, जानी नजानी गरेको हामीले। मैले कहिले पनि नगरेको चिजहरू चाहिँ मैले प्रायः अहिले गरिराखेको छु होइन। एउटा गार्जेन भएपछि, एउटा आमा भएपछि, जिम्मेवारीले छोपेपछि चाहिँ हरेक कुराहरू गर्नुपर्दो रहेछ। सो मैले चाहिँ यो जौ र गहुँ चाहिँ, ए जौ र के भन्छ यसलाई, मकै चाहिँ छुट्टा छुट्टै भिजाएको थिएँ। पहिले जौलाई छरेँ होइन। अनि मैले त अब त्यस्तै त्यस्तै देखेको थिएँ, पहिला पहिला आमाहरूले पनि त्यसै गर्नुहुन्थ्यो। अनि त्यस पछाडि मकै छर्दै त्यहाँ माथिबाट मकै पनि हिजै भिजाएर राखेको थिएँ छुट्टा छुट्टै। अनि यसरी नै गर्दैछु म चाहिँ। हस्बेन्ड चाहिँ मेरो भिडियो गरिदिँदै हुनुहुन्छ मजाले। अनि पहिला जौ छरेँ, त्यस पछाडि मकै छरेँ। यसपालि चाहिँ मेरो हस्बेन्डलाई अब मामालातिर के अरे ससुरालीतिर पनि टिका लाउनु हुँदैन। अनि त्यस पछाडि मजाले धेरै जमरा लगाइदिने रहर छ। अब मैले आफै त लगाइदिनु मिलेन होइन, दाईहरूले कसले लगाइदिनुहुन्छ, एकदमै धेरै लगाइदिने रहर छ। धेरै वर्ष भयो नि त उहाँले दसैँ नमान्नु भएको। अनि जमरा धेरै लाउने रहर छ मलाई भन्नुहुन्छ। अनि यो छोप्न चाहिँ मैले टपरी पनि पुगेन। अनि मेरो सानोले चाहिँ वहाँनिर उनलाई नभनिकन राखेको भएर म पनि छर्छु, म पनि छर्छु अरे। अनि उनलाई पनि सिकाएर मैले छर्न लगाउँदैछु। सानैदेखि यसो सिकाउनु पऱ्यो नि त अलिअलि होइन। अनि त्यस पछाडि ठुलीसुली गरिवरी मजाले ढोगिवरी नानुले पनि मजाले राख्दैछिन्। अनि म चाहिँ त्यहाँ माथिबाट यसले छोपी के अरे माटोले छोपिदिएँ है।
ल, हाम्रो चाहिँ जमरा यसरी राख्यो है गाइस।